आयो त्यहाँको ठुलो ठुलो डक्टरहरूले चाहिँ एकदम उ गर्यो, तपाईँको आमालाई हामी यही रातभरि नै केही हुनसक्छ, तपाईँको आमाको यो केही पनि छैन, तपाईँको आमा अब के गर्नुहुन्छ, काठमाडौँ लानुहुन्छ कि कहाँ लानुहुन्छ भनेर भन्यो। अनि मेरो छोरी चाहिँ अलिकति ऊ भयो, तर परमेश्वरले चाहिँ मेरो छोरीलाई चाहिँ दरिलो बनाउनु भएको हो, ढाडस शक्ति सामर्थ्य चाहिँ मेरो छोरीलाई दिनुभएको हो। अनि मेरो छोरीले चाहिँ मेरो आमालाई म काठमाडौँ लान्छु, मेरो आमालाई म काठमाडौँ लान्छु भन्दा अनि के भन्नुभयो उहाँहरूले, तपाईँको आमा लाँदा लाँदा मर्छ, किनभने त्यस्तो 6-7 घन्टा लानुपर्छ, होइन भने हेलिकप्टरमा लानु, होइन भने तपाईँको आमा लाँदा लाँदा बिच बाटोमा जान्छ, तपाईँ के गर्नुहुन्छ? म लान्छु। अनि जाँदा जाँदा अनि बाटोमा अनि तपाईँको आमालाई चाहिँ सुत्न चाहिँ नदिनु है, सुत्न छ भने जगजगाइदिनु, सुत्न चाहिँ हुन्न, किनभने सुत्यो भने सुतेको सुते हुन्छ, तपाईँको आमालाई चाहिँ सुत्न दिनुहुन्न भनेर रहेछ डक्टरले। अनि आफ्नो बाबालाई भनेर रहेछ। अनि बाबाले चाहिँ अनि म यस्तो निदाउन लागेँ, अनि म अब जाँदा जाँदा अनि यस्तो निदाउन लागेँ, ठ्याक्कै त्यो एम्बुलेन्सको ढोका ट्याक्क उगार्ने, अनि के अरे स्वर्गदूत अनि एउटा नर्सको उसमा आउने, अनि सरर आउने, अनि म निदाउन लागेँ, टाउकोमा यस्तो गर्ने, सुत्नुहुन्न है भनेर यस्तो गरेँ, अनि झस्याङ आउने। अच्छा, म त हस्पिटलमा त होइन, म त एम्बुलेन्समा हो। अनि मैले यताउति हेरेँ, कोही देख्दैन। अनि फेरि निन्द्रा खुल्यो। अनि फेरि म त्यो मन मनाएको छु, मैले नि प्रार्थना गरेको छु है। अनि अब मलाई चाहिँ एउटा कुरा चाहिँ कति उस लाग्छ भने, हामी बसमा झुन्डिँदा एकछिन झुन्डिँदा यो हात फतक्क हुन्छ भने, त्यतिखेर अब त्यो उसमा राखेको छ, यसो घुम्ने बेलामा त फेरि खस्नु खोज्ने रहेछ। यो हात त्यो सिटमा यसरी राखेको छ, 7-6 घन्टासम्म यसरी राख्दा एउटा केही दुखेन के। मलाई त्यो एउटा चाहिँ एकदम आश्चर्य काम लाग्छ कि यो पनि। क्याबिनमा राख्दा डक्टरले मलाई के भन्यो भने, अनि ओ दिदी, तपाईँ त आमामामा हजारौँको बिचमा एउटा पर्नुभयो नि भन्यो मलाई। अनि किन र भनेको, अनि तपाईँ यति छिटो निको हुनु भने म त सोचेको थिएन। मान्छेको कति करोड करोड लाख लाख उ गरेर त मान्छे बचेन, कति मऱ्यो। अनि आज तपाईँ यस्तरी बच्नुभयो भने। अनि
लाइफ न्युज च्यानलमा गवाईद्वारा सुसमाचार तथा क्रिस्चियनिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ। अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ। मात्रै महिनाको 100 रुपियाँ तपाईँले हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ। तसर्थ डिस्क्रिप्सनमा दिइएको एकाउन्ट नम्बर वा ई-सेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ।
दिदी, जय मसीह।
जय मसीह।
तपाईँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
धन्यवाद।
तपाईँको नाम बताइदिनुहोस् न।
मेरो नाम सन्तु लामा गुरुङ हो।
हजुर, घर कहाँ नि हजुरको?
मेरो सिमपानी कस्केरी।
पोखराको सिमपानी कस्केरी।
कस्केरी, हजुर।
परिवारमा को को हुनुहुन्छ?
हामी चारजना।
चारजना। हजुर। सबै विश्वासी हुनुहुन्छ?
मेरो दुईटा छोरी, म, मेरो श्रीमान विश्वासी हो। के अरे, म चाहिँ अहिले चाहिँ माइत घर बस्छु।
हजुर।
मेरो माइत घर चाहिँ विश्वासी चाहिँ होइन।
हुनुहुन्न?
हजुर।
हजुरले विश्वास गर्नुभएको कति वर्ष जति भयो?
31 वर्ष नै भयो।
31 वर्ष।
हजुर।
है?
मेरो छोरी जति वर्ष भयो त्यति नै भयो।
ए, खास विश्वास गर्ने प्रभुलाई कारण के थियो, कसरी आउनुभयो, कहाँ बप्तिस्मा लिनुभयो, कसले सुसमाचार सुनाउनुभयो, त्यो सबै विस्तारमा बताइदिनुहोस् न।
विश्वासी त सानोबाट म, मेरो आमाहरू चाहिँ यो साइनिङ हस्पिटलमा काम गर्नुहुन्थ्यो।
हजुर।
अनि त्यहाँ चाहिँ हाम्रो अङ्कल आन्टीहरू सबै विश्वासी हुनुहुन्थ्यो। अनि म चाहिँ अङ्कल आन्टी अहिले बित्नु भयो नि, रेशम राज पौडेल, उहाँको श्रीमती, अनि उहाँहरूसँग चाहिँ सेवा सङ्गति, बाल सङ्गति जान्थ्यौँ।
पौडेल।
अनि उहाँहरूले चाहिँ हामीलाई डोराउनुहुन्थ्यो प्रभुमा। अनि चाहिँ हामी चाहिँ धेरै बाल सङ्गति भनेपछि हामी एकदम खुसी हुने, अब बुझेको त केही होइन। अनि आमा बुवाले पनि जानु दिने, आमा बुवाहरूले पनि, किनभने साइनिङ हस्पिटलमा काम गर्नुहुन्थ्यो। अनि उहाँहरू चाहिँ उनीहरूसँग गेलमेल हुन्थ्यो है। अनि त त्यति केही हुन्थेन। हामी चाहिँ जान्थ्यौँ, आमा सेवा सङ्गति जाने, जा जा, कहिले रोक्नुहुन्थेन। अनि हामी जान्थ्यौँ, अनि सेवा सङ्गति गर्थ्यौँ। त्यस्तो गर्दा गर्दा अनि आमाहरू चाहिँ क्रिस्चियन पनि होइन, म पनि क्रिस्चियन होइन। अनि जब श्रीमान क्रिस्चियन हुनुहुन्थ्यो, अनि अब हामी भागेर बिहा गरेको अरे, अनि त्यहाँबाट चाहिँ म क्रिस्चियन भएँ। त्यही हो। अनि क्रिस्चियन भएँ। अनि चाहिँ
हजुरको श्रीमान चाहिँ क्रिस्चियन हुनुहुन्थ्यो?
हजुर।
भागेर विवाह गर्नुभयो?
हजुर।
अनि भागेर विवाह गरेपछि पछि त पश्चाताप गर्नुभयो होला नि, भागेर विवाह गर्न नहुँदो रहेछ अथवा क्रिस्चियनिटीलाई बुझ्नुभयो नि त होइन?
त्यो त हो। हजुर हजुर।
त्यो कुरा पनि अलिकति बताइदिनुहोस् न।
अनि अब त्यसरी भागेर बिहा गर्नु नहुने रहेछ। अब हामी त अब त्यति लैलैमा आमा माया प्रेम बस्यो, अनि अब गइहाल्यौँ। अब त्यस्तो चाहिँ गर्नु नहुने रहेछ। अब चाहिँ आफ्नो छोराछोरीहरूलाई चाहिँ कसरी सिकाउनु पर्दो रहेछ, यसरी भागेर बिहा गर्नुहुन्न भन्ने चाहिँ अब थाहा पाएँ होइन। र मेरो माइती परिवारले पनि मलाई कहिले पनि त क्रिस्चियनसँग गएको भनेर कहिले पनि मलाई दबाब दिनु भएन, कहिले पनि दबाब दिनु भएन।
ए
अझ पनि अहिले पनि मेरो दिदीबहिनीहरू सङ्गति आएन त किन नगएको त, ऊ अरू सबै गइसक्यो त कति ढिलो जहिले पनि होइन, उनीहरू त अलिक छिटो जान्छ, म चाहिँ ठिक समयमा जान्छु कि भन्छ। अनि गएको देखेन भने सङ्गति किन नगएको हो भनेर चाहिँ मेरो आमाले चाहिँ उत्साह दिइराख्नुहुन्छ, तर उहाँहरू चाहिँ कहिले पनि आउनुहुन्न कि फेरि। हजुर, तर अनि कहिले पनि चाहिँ त क्रिस्चियन हो, त यस्तो हो उस्तो, मेरो परिवारले कहिले पनि मलाई भन्नु भएन, कहिले गर्नु भएन।
हजुरले भन्नु भेदभाव चाहिँ कहिले भएन होइन? हजुरको श्रीमान चाहिँ क्रिस्चियन हुनुहुन्थ्यो, प्रभुलाई विश्वासी गर्ने विश्वासी हुनुहुन्थ्यो होइन?
हजुर हजुर हजुर।
तर तपाईँले विवाह गरिसकेपछि व्यक्तिगत रूपमा प्रभुलाई कसरी विश्वास गर्नुभयो त नि?
व्यक्तिगत भन्दा त अब त्यति राम्रोसँग चिनेको त त्यति उस भएको पनि छैन, हामी प्रभुमा त्यति हृदयबाट पनि भएको छैन, त्यही लैलैमा त्यो ऊ भयो।
थिएन।
त्यसपछि चाहिँ कसरी प्रभुलाई चिने, जयराज पास्टर चाहिँ हाम्रो बागबजारको पास्टर हुनुहुन्थ्यो, उहाँले चाहिँ हामीलाई चाहिँ प्रभुमा चाहिँ दोहोऱ्याउनु भयो। जे होस् कसरी अगुवा चाहिँ कसरी हुनुपर्दछ, प्रभुलाई चाहिँ कसरी पाउनु पर्दो रहेछ भनेर चाहिँ प्रभुको बाटो चाहिँ उहाँले देखाउनु भयो हामीलाई।
ए
अनि चाहिँ म परमेश्वरलाई धन्यवाद दिन्छु, उहाँलाई नै धन्यवाद दिन्छु, किनभने हामीलाई प्रभुको बारेमा धेरै कुरा उहाँले सिकाउनु भयो। हामीले यस्तो नराम्रो कामहरू गर्नुहुन्न रहेछ, प्रभुको विषयमा हामी चाहिँ अघि बढ्नु पर्दो रहेछ। हाम्रो साँचो परमेश्वरलाई चाहिँ हामीले पाएपछि हामी चाहिँ कस्तो हुनु पर्दो रहेछ हाम्रो जीवन भनेर चाहिँ उहाँले हामीलाई सिकाउनु भयो। त्यही नै हो।
हजुरको जीवनमा परमेश्वरले कुनै अचम्मको काम गर्नुभएको छ?
मेरो जीवनमा त कति हो कति हो त्यस्तो अचम्मको काम।
केही उदाहरण केही बताइदिनुहोस् न।
योभन्दा अब यो कोरोनाको समयमा, पहिलेको कोरोनाको समयमा चाहिँ म केही पनि भएन होइन, एकदम अरूले कोरोना गरेर ए लागेछ दाजु यस्तो यस्तो भन्दै हामी चाहिँ मोबाइलमा हेरिरहेको थियो।
हजुर।
अनि चाहिँ हामी चाहिँ एउटा ख्यालासी जस्तै गर्थ्यौँ। अनि त्यो चौरतिर जान्थ्यो, पुलिसले धपाउँथ्यो, ए दौडिन्थ्यो, हाँस्थ्यो, एउटा ख्यालासी जस्तो गऱ्यो। तर पहिलोमा चाहिँ भएन, दोस्रोपट्टि चाहिँ मलाई कोरोना लागेको रहेछ, मलाई त्यति उसै भएन। अनि ग्यास्ट्रिक भयो जस्तो भयो। अनि मेरो छोरीलाई, कान्छी छोरीलाई के म त ग्यास्ट्रिक भयो जस्तो भयो नि, मलाई एकदम ग्यास्ट्रिक भएछ भन्यो। अनि अलिअलि टाउको दुखे जस्तो पनि हुने त्यस्तो भयो। अनि पछि सुतेको सुतेको जिउहरू दुख्यो, छोरीमा त जिउ दुखे जस्तो भएछ, अनि केही पनि होइन मलाई फेरि जचाउनु गएँ। अनि म त हस्पिटल त्यतिखेर त फेरि कतै पनि लिने थिएन। अब अलिकति ज्वरो आएको, अलिकति रुगा लागेको भने चाहिँ मान्छे पहिल्यै हट्थ्यो, आफू पनि हट्थ्यो।
तर्किन्थ्यो।
अझ मैले के भन्थेँ, ए कोही पनि नआइज त्यो ज्वरो आएको मान्छेहरू भन्थ्यो, उल्टो मलाई लागिरहेको रहेछ, मलाई थाहा छैन। अनि म गएँ हस्पिटल गएँ, जचायो, अनि फर्केर आएँ। त्यो बेलुका चाहिँ मलाई साह्रै गाह्रो भयो। अनि मैले त्यो यहाँ हस्पिटलमा आएर मलाई चाहिँ एकदम ग्यास्ट्रिक भयो, ग्यास्ट्रिकको दबाई चाहिँ दिनु पर्यो भनेर मैले माग्दाखेरि अनि त्यो ठाउँमा चाहिँ धेरै जस्तो कोरोना लागेको मान्छे राख्दो रहेछ, मलाई थाहा छैन।
ए
अनि त्यो मान्छेले चाहिँ बाहिरैबाट त्यो भित्रबाट अनि मलाई एउटा ग्यास्ट्रिकको दबाई दियो। अनि मैले घर आएर खाएँ। त्यसपछि त मलाई साह्रै भयो, डाइरिया गएको गई गएको गई गएको गई भयो। अनि हुँदैछ छोडी, किनभने मलाई बल्ल पेट अलिकति राम्रो भएछ भन्यो, तर भएन, मलाई त साह्रै भएर रहेछ। अनि पछि फेरि अनि आमा जाम जचाउनु जानै पर्छ भन्यो। अनि यहाँ आएर जचाएको त अनि राम्रै भइरहेको थियो। अनि जुरुक्क उठेको त कस्तो सासै नआए जस्तो भयो। अनि मैले त्यो भाइलाई, भाइ भाइ के हो मेरो त सासै आएन त, उठेको त झन् भित्रभित्र गयो सास भन्यो मैले। अनि दिदी के भनेको भने त्यो पनि डरा जस्तो गऱ्यो है। अनि तपाईँ एकछिन बस्नुहोस्, अनि अक्सिजनहरू हालिदिन्छ। अक्सिजनहरू हाल्यो, हुँदै भएन, त्यो लेभलै आएन, झन् तल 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 गएछ। दिदी तपाईँ चाहिँ म अब एउटा डक्टर बोलाउँछु, अनि ऊ डक्टर आएपछि अनि तपाईँ चाहिँ हस्पिटल जानुपर्छ भने। ल भने उसले चाहिँ मलाई कोरोना लागेको चाहिँ भनेको छैन। अनि पछि डक्टर आयो, डक्टर आउनुभयो। अनि डक्टर आएर अनि डक्टरले भन्यो तपाईँलाई कोरोना लाग्छ। म त झस्सङ्ग अब छाँगाबाट खसे जस्तो भयो। अब कोरोना लागेको मान्छे त छटपटिन्छ त, म त केही त भएको छैन भने। अनि तपाईँलाई कोरोना लागेको छ दिदी, केही हुन्न, अनि तपाईँ डराउनु पर्दैन। अनि त्यो डक्टरले चाहिँ मलाई सान्त्वना दियो, मलाई कोरोना लागेको, मेरो बाबालाई लागेको, मेरो श्रीमतीलाई लागेको, दबाई खाएपछि राम्रोसँग निको हुन्छ दिदी, तपाईँ चाहिँ हस्पिटल जानै पर्छ भन्यो। म त जान्न, म त घर जाने हो भन्यो छोरीलाई। अनि छोरी मलाई घर लाने भनेको, कहाँ त्यस्तो भनेर हुन्छ आमा भन्यो। अनि मेरो छोरीले च्याप्पै समातेर ट्याक्सीभित्र हाल्यो मलाई। अनि कि फिस्टेल लानु कि मणिपाल कि चरक हस्पिटल लानु भन्यो।
अक्सिजन लिन चाहिँ गाह्रो भइरहेकै छ हजुरलाई त्यति बेला?
अलिअलि त्यो अलिअलि यस्तो चल्दाखेरि चाहिँ अलिअलि गाह्रो भइरहेको थियो। अनि छोरी त्यो त त्यत्तिकै होला कि केही पनि होइन, यिनीहरूले त्यत्तिकै भनेको होला भने, होइन होइन आमा जानुपर्छ, डक्टरले भनेपछि जानुपर्छ भने। अनि मलाई लग्यो फिस्टेलमा। फिस्टेलमा लग्ने बित्तिकै अनि एक्सरे गर्ने बित्तिकै त्यो मान्छे, यो मान्छे को हो, यो मान्छे को हो भनेर अनि डरायो। अनि म हो भन्यो, त्यहीँ ढुक्कै म हो भने त्यो मान्छेले जस्तो तपाईँ हो र भनेर हेऱ्यो है मलाई। अनि मै त हो भन्यो। अनि तपाईँको मान्छे खै? मेरो छोरी दौडिँदै आयो। अनि म हो भने उसलाई उतापट्टि लग्यो, तपाईँको आमाले तुरुन्त लानु, तपाईँको आमा केही पनि छैन, तपाईँको आमाको फोक्सो एउटा केही पनि छैन, तपाईँले तुरन्त मणिपाल लानु भन्यो। अनि त अब त्यो त अनि मलाई केही पनि छैन, सबै खाइसक्यो रहेछ फोक्सो।
भन्नाले फोक्सो केही पनि छैन? ए, कोरोनाले?
कोरोनाले। अनि त अनि मैले छोरी के भनेको नि यो मान्छेले भन्यो। अनि केही पनि भनेको होइन, तपाईँ ढुक्क हुनु न, जाम के अरे मणिपाल जाम भन्यो। कोरोना लागेको होला भन्यो मैले। अनि केही पनि हुन्न आमा, हिँड्नु, प्रभु छ हाम्रो साथमा, केही हुन्न, प्रभु भएपछि हामीलाई केही कुराको डर हुन्न भन्यो है। अनि मलाई पनि ढुक्क भयो, हो त नि है छोरी, प्रभु छ हाम्रो साथमा भन्यो। अनि गएँ, मणिपालमा गएको पनि त्यो देख्ने बित्तिकै तपाईँ उता जानु, उता जानु, उता जानु भन्छ, पन्जा डबल लाएर आउनु रे, मास्क डबल लाएर आउनु भन्यो। आमामा के भनेको होला। पछि मलाई त लगेर अलिक कुनाको एउटा उसमा राखिदियो। अनि मेरो छोरीलाई त्यहाँबाट सबले केरकार गर्न लायो। अनि पछि फेरि त्यो गर्दा गर्दा मलाई त अलिकति अक्सिजन त गाह्रो भइसक्यो। अनि एकदम गाह्रो भयो। अनि छिटछिटो त्यो डक्टरहरू आएर अनि अक्सिजन लगाइदिइहाल्यो। अनि त्यसपछि अनि मेरो आफन्तहरू पनि सबै आयो। अनि मैले त अब कोरोना लागेको भनेपछि त मेरो छेउमा त आउन दिनु भएन। अनि मेरो भदिनी आएर मलाई समात्न लाग्यो, उता, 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 उता जा भने, किन र फुपू अन्त खै कोरोना लागेको भन्छ, त्यही पनि छुनुहुन्न भन्छ, त्यहाँ उता अलिक उता जा, अलिक परै बस भने, जे भने सतर्क त गर्नु पऱ्यो नि, अलिक उता जा भन्यो। अनि यस्तरी बसेँ, अक्सिजन त लगाइरहेको थिएँ। अनि मेरो छोरी फेरि घर आएर अनि रगतहरू सबै जचायो, मेरो आफन्तहरू सबै आएर अनि सबै जचायो, जचाएर अनि मलाई आइसियुमा लग्यो। आइसियुमा लगेर त्यहाँ राख्ने बेलामा त मलाई अलिकति त्यसपछि त अलिक गाह्रै भयो, अलिकति गाह्रै भयो मलाई, अलि सास फेर्न मलाई गाह्रो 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 भयो। अनि पछि त त्यहाँ त अब डक्टरले मेरो छोरीलाई केरकार गर्न लायो, कहिलेबाट भएको, के हो, कसरी भयो, सब गर्न लायो। अनि मेरो छोरीलाई चाहिँ भन्यो, अनि अस्ति धेरै भएको छैन, 4-5 दिन भयो यस्तो यस्तो भन्यो। अनि डक्टरले तपाईँको आमा यहाँ बस्दैन, तपाईँको आमा अब छँदा पनि अब रहन पनि रहन्न, तपाईँको आमा केही पनि छैन, अब तपाईँको आमालाई के गर्ने, आइसियुमा के अरे आइसियुमा राखेछ, अब त्यो के अरे भेन्टिलेटरहरू केमा राख्ने कि के गर्ने भन्यो। अनि मेरो छोरीलाई चाहिँ जे होस्, मेरो छोरी चाहिँ परमेश्वरले चाहिँ अलि दरिलै पार्नु भएको रहेछ है। अनि त्यतिखेर चाहिँ मेरो छोरीलाई मेरो साथमा प्रभु छ, किनभने मैले मागेको कुरा मेरो प्रभुले मलाई दिनुहुन्छ। किनभने प्रभु हाम्रो साथमा छ भने हामीलाई कुनै किसिमको डर भर केही नहुने रहेछ। प्रभुले चाहिँ हामीलाई लिनुभयो होइन, मलाई चाहिँ मृत्युको मुखबाट परमेश्वरले मलाई बचाउनु भयो है। म धन्यवाद दिन्छु, किनभने मेरो मण्डलीले मलाई कति प्रार्थना गरेको थियो। मेरो मण्डलीले चाहिँ मलाई यति सहायता गर्नुभयो। मेरो साथमा प्रभु हुनुहुन्थ्यो र मेरो मण्डली हुनुहुन्थ्यो। मलाई कुनै किसिमको डर पनि भएन। अनि मैले भनेँ, मलाई किन यस्तो भएछ, म किन यस्तो भइरहेछ प्रभु, यदि तपाईँ साँचो परमेश्वर हुनुहुन्छ भने मलाई तपाईँले बचाएर देखाउनै पर्छ, म तपाईँसँग आज म दाबी गर्छु भनेर मैले चाहिँ मनमा नै प्रार्थना गरेँ। अनि पछि मेरो छोरीलाई माथि लग्यो, माथि लगेर अनि आयो त्यहाँको ठुलो ठुलो डक्टरहरूले चाहिँ एकदम गऱ्यो, तपाईँको आमालाई हामी यही रातभरि नि केही हुनसक्छ, तपाईँको आमाको यो केही पनि छैन, तपाईँको आमा अब के गर्नुहुन्छ, काठमाडौँ लानुहुन्छ कि कहाँ लानुहुन्छ भनेर भन्यो। अनि मेरो छोरी चाहिँ अलिकति ऊ भयो, तर परमेश्वरले चाहिँ मेरो छोरीलाई चाहिँ दरिलो बनाउनु भएको हो, ढाडस शक्ति सामर्थ्य चाहिँ मेरो छोरीलाई दिनुभएको हो। अनि मेरो छोरीले चाहिँ मेरो आमालाई म काठमाडौँ लान्छु, मेरो आमालाई म काठमाडौँ लान्छु भन्दा अनि के भन्नुभयो उहाँहरूले, तपाईँको आमा लाँदा लाँदा मर्छ, किनभने त्यस्तो 6-7 घन्टा लानुपर्छ, होइन भने हेलिकप्टरमा लानु, होइन भने तपाईँको आमा लाँदा लाँदा बाटो बिच बाटोमा जान्छ, तपाईँ के गर्नुहुन्छ? म लान्छु, म लान्छु। अनि हेलिकप्टर कि हेलिकप्टर मगाइदिएँ भने हेलिकप्टरमा फेरि कोरोना टेस्ट गरेको चाहिँ 3 लाख रे, अनि कोरोना टेस्ट नगरिकन लगेको चाहिँ 4.5 लाख भन्यो। अनि त्यति त अब जे भने मेरो ठुलो छोरी चाहिँ अस्ट्रेलियामा थियो, आमालाई तुरुन्त लानु, जे गर्नुपर्छ म यहाँबाट गर्छु, तैँले चाहिँ लैजा भनेर बहिनीलाई भनेछ। अनि म कहाँ आएँ मेरो छोरी, आमा तपाईँलाई मलाई के भएछ र, मलाई खास कहाँ लाने भनेको के भएछ र भने चाहिँ केही पनि भएको। अनि मेरो छोरीलाई त्यति ज्ञान त्यति बुद्धि चाहिँ परमेश्वरले दिनुभयो रहेछ। अनि आमा तपाईँलाई केही भएको होइन, तपाईँलाई अलिकति यो अलिकति उस मात्रै भएको, यहाँ चाहिँ मिसिनहरू राम्रो छैन रे, डक्टरले भनेको मिसिन राम्रो छैन, काठमाडौँमा मिसिन राम्रो छ अरे, त्यसकारण चाहिँ हामी चाहिँ तपाईँलाई चाहिँ काठमाडौँ लान्छु, तपाईँ पिर नगर्नु, केही पनि हुन्न, तपाईँ किन डराएको, परमेश्वर छ होइन हाम्रो साथमा, प्रभुले हामीलाई बचाउनुहुन्छ, हामीले मागेको कुरा दिनुहुन्छ, तपाईँ पिर नगर्नु भन्यो, भयो त नि केही पनि हुन्न। अन्त तर म चाहिँ तपाईँ हेलिकप्टरमा जाने कि एम्बुलेन्समा जाने? म एम्बुलेन्समा जान्छु, म ढुक्कै सायद प्रभु मेरो साथमा छ, मलाई केही पनि हुन्न भने। अनि मेरो छोरीले अनि हाम्रो पास्टरहरू सबै आउनुभयो, मेरो श्रीमानी आउनुभयो, अनि सबै आयो। अनि कोरोना टेस्ट गर्यो, कोरोना टेस्ट, यो कोरोना टेस्ट चाहिँ कतिखेर आउँछ भने त भोलिपल्ट मात्रै रे, भोलि 6 बजे मात्रै रे बेलुकाको। अब हामीलाई तुरुन्त लानु छ, अनि हुन्न भनेर फेरि एम्बुलेन्स मगाएर त्यसको 6 बजेतिर होला, 6 बजेतिर अनि एम्बुलेन्समा मलाई चाहिँ लानुलाई तयार गरेँ। अनि तयार गरेर अब जाने बेलामा चाहिँ मेरो अगुवाहरू, चर्चको हाम्रो अगुवाहरू सबै आउनुभयो। अनि मलाई प्रार्थना गरिदिनु भयो, ढाडस दिनुभयो। मेरो साथमा परमेश्वर हुनुहुन्थ्यो, मेरो मण्डली हुनुहुन्थ्यो है। अनि मलाई प्रार्थना गर्नुभयो। अनि प्रार्थना गरेर अनि म गएँ। अनि म त्यहाँ चाहिँ एउटा यति म चाहिँ यति शक्तिशाली भएँ कि मलाई त त्यस्तो म मर्छ भनेर मलाई त एउटा केही एउटा उस पनि भएन। अनि म जहाँ अनि मलाई एम्बुलेन्समा हालेर म हिँडेँ। अनि मेरो श्रीमान छेउमा छ, अनि म चाहिँ सुतेँ, मेरो छोरी अगाडि छ। मेरो छोरीलाई चाहिँ तपाईँको आमा लाँदा लाँदा मर्छ भनिरहेको छ डक्टरहरूले। अनि त मेरो छोरी चाहिँ अगाडि छ। मेरो छोरीले भनेपछि म जतिसम्म तपाईँलाई त्यहाँले त्यो प्रार्थना गर्दै मन मनै प्रार्थना गर्दै प्रार्थना गर्दै प्रार्थना गर्दै म त्यो ग्रान्डीको हस्पिटलसम्म पुग्यो भने। अनि उहाँ काठमाडौँ अनि कुनैले पनि लिएन, एउटा ग्रान्डीले मात्रै लियो। ग्रान्डीमा पनि मेरो छोरीको एउटा साथी थियो, उसले उहाँ मिलाएको रहेछ, त्यही भएर मात्रै अनि गएँ म। अनि जाँदा जाँदा अनि बाटोमा अनि तपाईँको आमालाई चाहिँ सुत्न चाहिँ नदिनु है, सुत्न छ भने जगजगाइदिनु, सुत्न चाहिँ हुन्न, किनभने सुत्यो भने सुतेको सुते हुन्छ, तपाईँको आमालाई चाहिँ सुत्न दिनुहुन्न भनेर रहेछ डक्टरले। अनि आफ्नो बाबालाई भनेर रहेछ। अनि बाबाले चाहिँ अनि म यसो निदाउन लागेँ। अनि म अब जाँदा जाँदा अनि यस्तो निदाउन लागेँ, ठ्याक्कै त्यो एम्बुलेन्सको ढोका ट्याक्क उगार्ने, अनि के अरे स्वर्गदूत अनि एउटा नर्सको उसमा आउने, अनि सरर आउने। अनि म निदाउन लागेँ, टाउकोमा यस्तो गर्ने, सुत्नुहुन्न है भनेर यस्तो गरेँ। अनि झस्याङ आउने, अच्छा म त हस्पिटलमा त होइन, म त एम्बुलेन्समा हो। अनि मैले यताउति हेरेँ, कोही देख्दैन। अनि फेरि निन्द्रा खुल्यो। अनि फेरि म त्यो मनमा नै मैले नि प्रार्थना गरेको छु है। अनि अब मलाई चाहिँ एउटा कुरा चाहिँ कति उस लाग्छ भने हामी बसमा झुन्डिँदा एकछिन झुन्डिँदा यो हात फतक्क हुन्छ भने त्यतिखेर अब त्यो उसमा राखेको छ, यसो घुम्ने बेलामा त फेरि खस्नु खोज्ने रहेछ। यो हात त्यो सिटमा यसरी राखेको छ, 7-6 घन्टासम्म यसरी राख्दा एउटा केही दुखेन के। मलाई त्यो एउटा चाहिँ एकदम आश्चर्य काम लाग्छ कि यो पनि परमेश्वरले बचाउनु त मलाई त्यसै भयो भयो होइन, तर यो पनि मलाई एकदम त्यस्तो एकछिन उभिँदा त हामीलाई यति दुख्छ भने 6-6 घन्टासम्म यो हात मैले यस्तो गरेर समात्दाखेरि केही पनि भएन मलाई। परमेश्वरलाई चाहिँ म धन्यवाद दिन्छु है। अनि चाहिँ फेरि लग्यो लग्यो, अनि त्यो ड्राइभरले भन्छ, बहिनी अब हामी त 1 बजे 10-12 घन्टा त लाग्छ होला, किनभने 6 घन्टा 3-4 घन्टा त अब त्यो थानकोटको उकालोमा हामीलाई थुनिदिन्छ, किनभने त्यो डम्फरहरूले त्यो बाटोहरू बनाउनु पर्छ, त्यहाँ अब हामी त्यहीँ बस्नुपर्छ होला, एकदम गाह्रो छ भन्यो। अनि बाटोहरू पनि बनाएको छ, ठाउँ ठाउँमा रोकेको रोकेको गर्छ, तपाईँको आमा हामीले छिटो लान सक्दैनौँ होला भन्थ्यो। केही नै हुन्न, म के अरे प्रभुले त्यो बाटोहरू पनि खोलिदिनुहुन्छ, मेरो छोरीले चाहिँ त्यो भनिराखेको रहेछ। त्यसपछि पनि लाँदाखेरि त्यो बाटोमा त्यस्तो बिजी हुने बाटोमा क्लियर, केही छैन त्यो बाटोमा, जहाँ बाटो बनाए पनि क्लियर सुरु। अनि त्यो ड्राइभरले के भन्यो अरे, बहिनी मलाई एकदम अचम्म लाग्यो भनेर, किन र दाइ भनेको अरे। अनि यस्तो बिजी ठाम ठाममा रोक्थ्यो, आज किन यस्तो क्लियर छ बाटो, एउटा ठाउँमा रोकेन, सरासर जानु पाएको छ। मलाई एउटा अचम्म लाग्छ, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ नि त दाइ, त्यो भएर हो भनेर। अनि बाटो चाहिँ परमेश्वरले क्लियर बनाउनु भएको हो, किनभने प्रभु हाम्रो साथमा भएको कारणले हामीलाई कुनै परमेश्वरले भन्नुभएको छ, कुनै अन्धकारमा घटी भएर हिँड्नु परे तापनि म के अरे त परमेश्वरको लट्ठी र लाउरोले होइन हामीलाई सान्त्वना दिनुहुन्छ भन्नुभएको छ नि, त्यस्तै भयो कि मेरो जीवनमा। अनि गयो, अब यहाँ यस्तो भए पनि अब थानकोटमा त हामी बस्नै पर्छ बहिनी, 3-4 घन्टा त बस्नुपर्छ होला भनेर। थानकोटमा पनि एउटा छैन डम्फर, एउटा छैन। त्यो ड्राइभर चाहिँ अचम्म मानेछ के, आमा यो त अचम्मै भयो बहिनी भन्यो। होला दाइ हाम्रो साथमा, मेरो छोरीले त्यही मात्रै भनिराखेको छ अरे है। अनि पछि त तिनचोटि मलाई, म तिनचोटि निदाउन लाग्यो, त्यसरी नै स्वर्गदूत आउने, मलाई जगजगाउने। अनि चारचोटिको बेलामा चाहिँ ठ्याक्कै ग्रान्डीको हस्पिटलमा पुग्यो। चारचोटि म फेरि निदाउन लाग्यो, त्यसरी नै अब ठाउँमा आयो भनेर होला नि, मलाई यस्तो यस्तो झगाइदियो, अब उठ्नु केही हुन्न भने। अनि म त यस्तो हेरेको त ठ्याक्क ठाउँमा आयो। अब त्यहाँ उक्ली फेरि मलाई चाहिँ यसरी उठेपछि मलाई सास फेर्न साह्रै गाह्रो हुने, साह्रै। त्यहाँबाट हत्त नपत्त उनीहरूले त्यो उस चेयर ल्यायो अनि अक्सिजन लगाइदियो, अनि त्यसपछि गयो, अनि सिधा लगेर अर्को ठाउँमा राख्यो, अनि राखेर सब चेक गर्यो, अनि लगेर अनि त्यो एमआरआई के हो त्यो उसभित्र हालिदियो, त्यो सबै चेक गर्नलाई हाल्यो। त्यो डक्टरले तपाईँको आमा हुन्न, हामी सक्दैन भन्यो, त्यहाँबाट निकाल्यो। भनेको सक्दैन, किनभने सबै खत्तम भइसकेछ, एउटा पनि छैन, तपाईँको आमालाई हामीले बचाउन सक्दैन। अब तपाईँको इच्छा के छ भनेर, परमेश्वर हाम्रो साथमा छ, तपाईँले लानुस्, लानुस् ल, के अरे सबै हाम्रो जिम्मा भयो, लानुस्, आइसियुमा लानुस्, केही पनि हुन्न मेरो आमालाई। तपाईँ त त्यसो भए माथिको, अब त माथिकै हातमा छ भनेर डक्टरहरूले, माथिकै हातमा छ, बचाउन सके उहाँले बचाउनुहुन्छ, हामी त अब तपाईँले लानु भनेछ हामी लगिदिन्छु भनेर, अनि 50-50 भन्यो अरे। अनि ल भनेर, अनि मलाई त अब लगिहाल्यो आइसियुमा, 14 तला माथि लग्यो। अनि त्यसपछि मेरो छोरीले, म जाने बेलामा मेरो श्रीमान र मेरो छोरीले, आमा पिर नगर्नु है, मण्डली छ साथमा, अनि हामी छ, प्रभु छ, तपाईँलाई केही हुन्न भन्यो। ल ल भन्यो, म ढुक्क भएर गयो, माथि गयो। अनि गएपछि अब त्यहाँ त रुवाबासी भयो, अब हुन्न भने चाहिँ अब उहाँ उताबाट छोरीले चाहिँ फोन हानेको हानेछ, आमालाई के छ, आमालाई के छ। अनि त्यहाँको सबै रिपोर्ट मलाई पठाइदियो। रिपोर्टमा उसले त चिन्छ, ऊ त फेरि बिएससी नर्सिङ गरेको। अनि डक्टरले मलाई दिएको छैन कि रिपोर्टहरू भनेर मेरो कान्छी छोरीले। अनि उसले त सबै चिन्छ नि। अनि के भनेछ भन्छ, होइन राम्रै हुन्छ भनेछ, माथि लगेछ भनेर। अब त्यहाँ त रुवाबासी भयो, अब हुन्न भनेपछि अनि माथि लग्यो। अनि अब तपाईँको मान्छेलाई भोलिपल्ट 3 बजेसम्म चाहिँ हामीले हेर्नुपर्छ। 3 बजेसम्म अक्सिजन माथि गयो भने तपाईँको मान्छे चाहिँ अलिकति आश छ, नत्र भने आश छैन, हामीले चाहिँ सक्दैन भनेर। त्यसपछि 3 बजे चाहिँ कुर्नु पऱ्यो। 3 बजेपछि त 10 बढिसक्यो रहेछ लेभल त। अनि पछि फोन गरेर अनि तपाईँको मान्छे चाहिँ अब आशा छ भनेर, तपाईँको मान्छे आशा छ, अलि राम्रो भएछ भन्यो। अनि उनीहरू त खुसी भयो। अनि मलाई तुरन्त फोन, मलाई फेरि टुकटुकी फोन दिएको थियो कि त्यो भित्र, त्यो आइसियुभित्र पनि, त्यो अरूलाई दिन्न अरे मलाई दियो कि, प्रभुलाई धन्यवाद है। अनि मलाई चाहिँ अनि टुकटुकी अनि फोन हान्यो, अनि आमा भन्यो, अनि किन भन्यो, अनि त तपाईँको अक्सिजन लेभल बढेछ, तपाईँ पिर नगर्नु है, अब तपाईँ राम्रो हुन्छ भन्यो। अनि मेरो श्रीमानले नि भन्यो, मेरो मण्डली छ, ती मण्डलीले कति प्रार्थना गरेको छ, पिर नगर। ए म त केही पिर छैन, प्रभु मेरो साथमा छ, मलाई त ढुक्कै छ भन्यो मैले होइन। अनि म त त्यहाँ बसेँ। अनि पछि त गर्दा गर्दा झन् आज झन् भोलि एकदम राम्रो भयो। अनि त्यसपछि राम्रो हुँदै गयो। अनि कोरोना पनि टेस्ट गर्यो, कोरोना त छैन। तिनचोटि टेस्ट गर्यो, छैन। अनि नर्सनीले के भन्यो, आन्टी के हो तपाईँको तिनचोटिसम्म कोरोना टेस्ट गरे पनि कोरोना नि देखेन त भने। अनि कोरोना देखेन, मलाई किन कोरोना भनेर यहाँ राखेको त नि भने मैले। अनि होइन आन्टी, तपाईँको यो त सबै खाइदिएको थियो, तपाईँ त भाग्यमानी रहेछ, तपाईँ त अचम्म लाग्यो, हामी डक्टरहरू सबले त्यो बाहिर देख्नु भएन तपाईँले भने। अनि यस्तरी राख्ने, भित्र आउनु डक्टरहरू छ, अनि बाहिर चाहिँ कुरा गरेको त्यो सिसाबाट सबै देखेको थिएँ मैले है। अनि तपाईँले के भनेछ भने डक्टरहरू हजारौँमा एउटा यस्तो हुन्छ, यो चाहिँ उसमा चाहिँ परेको रहेछ, एकदम भाग्यमानी रहेछ आमा, यस्तो त हामीले त चिताएको छैन भने। 7 दिनमा यो सब एकदम क्लियर, एकदम।
फोक्सो राम्रो भएछ।
एकदम डक्टरै दङ पर्यो, डक्टर दङ पर्यो। अनि पछि अनि म त्यो भित्र बस्दा पनि म यस्तो निदाइराखेको बेलामा अनि त्यहाँ चाहिँ मेरो अगुवाहरू, मेरो यो मण्डलीको अगुवाहरू चाहिँ म चाहिँ बिचमा छ गुरुङमै प्रार्थना गरिराखेको। अनि म त एकदम अचम्म, म पनि प्रार्थना गरिरहेको छु, झस्याङ अनि आमेन झस्याङ भन्दा यस्तो त कोही पनि छैन। झन् मलाई ढुक्क, मेरो प्रभुले चाहिँ मेरो अगुवाहरू चाहिँ मेरो लागि राखिदिनु भएको छ। मेरो लागि कतिले प्रार्थना गरेको थियो, मेरो इष्टमित्रहरू, मेरो मण्डली, मेरो मण्डलीका मान्छेहरू होइन, सबैले मेरो लागि प्रार्थना गरेको थियो। प्रभु चाहिँ साँचो हुनुहुँदो रहेछ भन्ने चाहिँ मलाई एकदम ठुलो त्यहाँबाट चाहिँ मलाई एकदमै अगुवाई भयो कि प्रभु चाहिँ मेरो साथमा हुनुहुन्छ, मैले मागेको कुरा चाहिँ मलाई दिनुहुँदो रहेछ। प्रभुले हामीलाई कहिले पनि हात छोड्नुहुन्न, साथ छोड्नुहुन्न। परमेश्वरले चाहिँ हामीलाई अगुवाई गर्नुहुन्छ, हामीलाई प्रेम गर्नुहुन्छ। हाम्रो निम्ति प्रभु आउनुभयो होइन, पापीहरूको निम्ति उद्धार गर्न आउनुभयो। हामी पापी थियो नि, त्यो पापको नाश गर्नलाई होइन, उद्धार गर्नलाई हाम्रो परमेश्वर आउनुभयो। म त ढुक्कै छ भन्यो। अनि डक्टरले के भनेपछि मलाई त्यो 7 दिनमा त्यो आइसियुबाट निकाल्यो। निकाल्यो भने अर्को उसमा क्याबिनमा लगेर राख्यो मलाई। क्याबिनमा लगेर राख्दा डक्टरले मलाई के भन्यो भने, अनि ओ दिदी तपाईँ त आमामामा हजारौँको बिचमा एउटा पर्नुभयो नि भन्यो मलाई। अनि किन र भनेको, अनि तपाईँ यति छिटो निको हुनु भने म त सोचेको थिएन। मान्छेको कति करोड करोड लाख लाख उ गरेर त मान्छे बचेन, कति मऱ्यो, अनि आज तपाईँ यस्तरी बच्नुभयो भन्यो। अनि त्यो ठाउँमा चाहिँ एकजना दिदी, काठमाडौँमा एउटा दिदी हुनुहुन्छ, हाम्रो युसुफ दाईको छोराद्वारा मैले उहाँ चाहिँ बिचरा उहाँबाट अनि यस्तो यस्तो दिदी हाम्रो आन्टी आउनुभएको छ, तपाईँले गएर प्रार्थना गरिदिनु, अनि तपाईँले गएर प्रार्थना गरिदिनु भन्नु। अनि उहाँहरू 3 घन्टा हिँडेर के अरे बसमा, त्यो स्कुटरमा पनि बसमा पनि 3 घन्टा लाग्ने त्यो जाममा परेर त्यसरी आएर मेरो लागि प्रार्थना गरिदिनु भयो, मेरो लागि खाना ल्याइदिनु भयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु यही मार्फत है, उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। किनभने मेरो निम्ति म को न को एउटा परमेश्वरको जन भएको कारणले, परमेश्वरको छोराछोरीहरू भएको कारणले आज मलाई यसरी प्रार्थना गर्न आउनुभयो, मेरो लागि खाना ल्याइदिनु भयो है। त्यसको लागि म उहाँलाई पनि धेरै धेरै यही मार्फत धन्यवाद दिन चाहन्छु। अनि मेरो जति पनि इष्टमित्रहरूले मलाई प्रार्थना गरिदिनु भयो, अनि उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि डक्टरलाई पनि म धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अनि मेरो छोरीहरूलाई म धन्यवाद दिन्छु, किन मेरो छोरी थियो र मलाई हेरचाह गर्नुभयो। त्यो ठाउँमा पनि मलाई कतिचोटि आक्रमण गर्न आएको थियो कि शैतान त्यति बाठो हुँदो रहेछ। त्यो ग्रान्डी हस्पिटलमा पनि 3 चोटिसम्म मलाई आक्रमण गर्न आयो के।
कसरी?
म यसो सुतिरहेको थियो, कस्तो डरलाग्दो मान्छे, अनि कस्तो डरलाग्दो मान्छे, त्यो पर्दा यस्तो पनि मलाई झ्याप्पै समात्न आउने। 3 चोटि त्यस्तो भयो। अनि मैले छोरीलाई उठाएँ, छोरी छोरी मलाई त यस्तो यस्तो मान्छेले यस्तो नामसँग आक्रमण गर्न आयो भन्दा, अनि मेरो छोरीले क्रस लगाएको थियो है, त्यो त त्यति ठुलो विश्वास त्यसको है। अनि छिटो छिटो त्यो क्रस निकालेर मलाई लगाइदियो, आमा अब आउन यो शैतान, यो दुष्ट आत्मा भन्यो। अनि त्यो आन्टीले चाहिँ मलाई एउटा तेल, अभिषेकको तेल दिनुभएको थियो, अनि त्यो तेल लगाइदियो। अनि जानी नजानी आमा छोरीले प्रार्थना गरे, त्यसपछि त्यो आएन, त्यसपछि त्यो मान्छे आएन है। अनि त्यसपछि अनि हामी प्रार्थना गऱ्यौँ आमा छोरी, अनि प्रार्थना गरेर अनि त्यो मान्छे त्यसपछि आएन। अनि डक्टर आउनुभयो, अनि डक्टरले के भने, अब तपाईँ त जाने बेला भयो, तपाईँ त कति भाग्यमानी, तपाईँको अनुहार तपाईँले देखेको थियो त्यतिखेर भने, तर त्यतिखेर यस्तै निलो थियो, यस्तै निलो यो शरीर सब। अनि मैले यस्तो यसरी हेरेँ कि किन मेरो शरीर यस्तो निलो भएछ भनेको त यो सब फोक्सो खाएको कारणले अरे। अनि त्यो मान्छे यो फुली त कस्तो निलो भएको थियो तपाईँको भन्यो। अनि तपाईँलाई धन्यवाद, परमेश्वर साथमा हुनुभयो होइन, तपाईँले सेवा गर्नुभयो, परमेश्वरले मलाई साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले मलाई बचाउनु भयो भन्यो। अनि उनीहरू नै हाँस्यो है, दिदी चाहिँ एकदमै भाग्यमानी हुँदो रहेछ, तपाईँ यति छिटो 17 दिनमा यस्तो चङ्गाइ भएर गएको मान्छे हामीले देखेको छैन भन्यो। केही नभनेको नि 2 महिना 1.5 महिना लाग्थ्यो, तपाईँ त 17 दिनमा यति तगडा भयो, हामी त सोच्न पनि सक्दैन भन्यो। त्यो चाहिँ सबै परमेश्वरको कृपा हो। प्रभुलाई धेरै धेरै धन्यवाद दिन्छु। अनि मेरो आफ्नो इष्टमित्रहरूलाई, अनि मलाई जसरी प्रार्थना गरिदिनु भएको छ, अनि मलाई जसरी अनि दुःखमा सुखमा सबैले मलाई हेर्नुभयो, अनि मेरो विशेष गरी मेरो दुईवटा छोरीलाई पनि म धन्यवाद दिन्छु, मेरो श्रीमानलाई म धन्यवाद दिन्छु, मलाई हेरचाह गर्नुभयो, अनि मेरो छोरीले मलाई ढाडस दियो होइन, म धेरै धेरै धन्यवाद दिन्छु। अनि सर्वप्रथममा त परमेश्वरलाई नै धन्यवाद दिन्छु। यस्तो जीवनमा त धेरै आउँछ, यस्तो गवाईहरू त कति छ कति छ होइन भन्न, तर अलि डर लाग्दो रहेछ। अहिले चाहिँ मैले भन्न पाएँ। अनि मलाई धेरै मेरो अगुवाहरूले चाहिँ तैँले दिनैपर्छ, किनभने मेरो साथीहरूले पनि यो अगुवाईबाट, तेरो अगुवाईबाट धेरै मान्छे चाहिँ होइन प्रभुमा आउँछ भने त म त यसरी प्रभुमा ल्याउनै सक्दैन, तर आज मेरो यो गवाईबाट चाहिँ धेरै मान्छे प्रभुमा आओस्। प्रभु चाहिँ साँचो हुनुहुन्छ। हाम्रो परमेश्वर कहिले हामीलाई छोड्नुहुन्न। हामीलाई चाहिँ घुरानबाट उठाउने परमेश्वर हुनुहुन्छ। मलाई चाहिँ घुरानबाट उठाएको हो। मलाई चाहिँ आज स्वतन्त्र छ। प्रभुलाई म धेरै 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 धन्यवाद दिन्छु, किनभने हाम्रो प्रभु चाहिँ कहिले पनि छाड्नुहुन्न। मान्छे त अदल बदल हुन्छ, तर परमेश्वर कहिले अदल बदल हुनुहुन्न। परमेश्वर चाहिँ साँचो परमेश्वर हुनुहुन्छ। हाम्रो निम्ति कलवरी क्रुसमा बलिदान हुनुभयो, हाम्रो निम्ति, हामी पापीको निम्ति है। हामी त के गर्नु सक्छ र? प्रभुलाई धन्यवाद दिनु मात्रै सक्छ है। मेरो यही नै। जय मसीह।
हुन्छ दिदी, धन्यवाद छ तपाईँले गवाई दिनु। जय मसीह।